नमस्कार, एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म गोकुल श्रेष्ठ। माघ 8 गते यसै गुज्रियो। नेपाली जनताले संविधान पाउने अपेक्षा गरेको दिनमा संविधान सभामा मारामार, कुटाकुट, तोडफोड र नाराबाजी देख्नु पर्यो नेपाली जनताले। यो बीचमा दलहरूबीच राजनीतिक सहमति जुट्न सकेन, विमतिका बीचमा माघ 8 यसै गुज्रियो। अब मुलुकको राजनीति कसरी अगाडि बढ्छ? साँच्चीकै यही द्वन्द्वले मुलुकलाई तहस नहस बनाउनेतर्फ लैजान्छ या राजनीतिक निकाससहित मुलुक दिगो शान्ति र विकासतर्फ उन्मुख हुन्छ? अबको बाटो कस्तो रहन्छ? यिनै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ प्रोफेसर गणेश दत्त भट्ट, राजनीतिक विश्लेषक हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद गोकुलजी।
अब तपाईँले पनि हेर्नुभयो, मैले पनि हेरेँ, आम दर्शकले पनि हेरिहाल्नुभयो हाम्रो संविधान सभाको हविगत। के हुन्छ मुलुक अब यही अवस्थाबाट गुज्रिन्छ या केही निकास निस्कन्छ?
म त्यो तपाईँको प्रश्नमा सिधा जानुभन्दा अगाडि दुईटा कुरा म छोएर चाहिँ अगाडि जान चाहन्छु। दुर्भाग्य के हो भनेदेखि संविधान त 6 वर्ष 7 वर्षदेखि हामीले बनाउन सकेनौँ, तर संविधान भने पद्धतिमा चाहिँ टिक्ने विषयवस्तु हो तपाईँको। र संविधान त बनेन, हामीले बडो अप्ठ्यारो परिस्थितिमा हामीले निर्माण गरेका, स्थापित गरेका संवैधानिक राजनीतिक पद्धतिहरू पनि जो भत्किँदैछन् त्यो सबभन्दा डरलाग्दो पक्ष हो। अर्को के छ भनेदेखि तपाईँको निम्तो स्वीकार गरेर यहाँ आउने क्रममा म पेपर हेर्दै थिएँ र जो नेपालको एउटा प्रमुख राजनीतिक शक्तिको नेता पनि हो, प्रमुख चाहिँ के छ भनेपछि लिडर पनि हो, पुष्पकमल दाहालजीको चाहिँ नि हिजो चाहिँ संविधान आउनु नसकेको उसमा उहाँको प्रतिक्रिया चाहिँ मैले एउटा सानो पढ्दै थिएँ, मैले डिटेलमा पढ्न पाएन। उहाँले के भन्नुहुन्छ भनेदेखि भनेपछि संविधान आउन दिएनौँ र संविधान आउन दिँदैनौँ, प्रतिगामी संविधान भनेर उहाँले नेपाली काङ्ग्रेस र एमालेलाई प्रतिगामी भनेर भन्नुभएको छ है। अब यस्तो किसिमको वक्तव्य चाहिँ यो बडो डरलाग्दो र बडो प्रत्युत्पादक छ जस्तो मलाई लाग्दछ र जिम्मेवार लिडरहरूले यसरी बोल्नु हुँदैन। नेपाली काङ्ग्रेस र एमाले भनेका प्रतिगामी चाहिँ शक्ति हुँदै होइन तपाईँको। अब म सिधै आउँछु। बेसिकली अब पनि संविधान आएन भनेदेखि सबैभन्दा बढी घाटा नेपालले त यस्ता किसिमका आरोह अवरोहहरू अझ खेप्ला तपाईँको, किनभने यसको संवैधानिक जग त्यति हल्लिसकेका छैन तपाईँको, होइन। तर के छ भनेदेखि जसले संविधान बनाउन दिएनन्, जसले संविधान सभामा संविधान प्रक्रियाबाट संविधान आउने कुरालाई अवरोध चाहिँ सिर्जना गरे, त्यो शक्तिलाई सबैभन्दा बढी घाटा हुन्छ जस्तो मलाई लाग्दछ आगामी दिनहरूमा।
भनेपछि अब यो यहाँनिर आरोप प्रत्यारोप छ नि, जस्तो ए माओवादी लगायतको जो 19 दलले नाराबाजी गरे, उनीहरूले चाहिँ कङ्ग्रेस एमाले जबरजस्ती पेलेर जान लागे, उनीहरूले जारी गरेको संविधानले मुलुक चाहिँ थप द्वन्द्वमा जान्छ, त्यसकारण हामीले प्रक्रिया रोक्यौँ। अर्को पक्ष भन्छ, सत्ता पक्षहरू भन्छन् ए माओवादी लगायतका यी दलहरूले चाहिँ संविधान ल्याउन दिएनन्।
यसमा दुईटा कुरा छ हेर्नु।
के दोषी चाहिँ दुवै पक्ष हो या एउटा पक्ष अलि बढी दोषी अर्को पक्ष कम दोषी, के हो यो?
म श्रेष्ठजी, म सिधै जानुभन्दा त्यसरी प्रश्नमा सिधै जानुभन्दा अगाडि मेरो भनाइ के हो भनेदेखि सहमतिमा संविधान बन्नु राम्रो कुरा हो, त्यसलाई नराम्रो कसैले भन्न सक्दैन तपाईँको। सहमति निर्माणका लागि सबै पक्षबाट पहल हुनुपर्दछ, त्यो पनि राम्रो हो। तर सहमतिका नाउँमा 6 वर्ष तपाईँले खेर फालिसक्नुभयो तपाईँको। र संविधान र चाहिँ के छ भने नियमावलीले के भन्छ भनेदेखि सहमति बन्न सकेन भने सहमतिमा संविधान ल्याउने हो र सहमति बन्न सकेन भनेदेखि संविधान र संविधान अन्तर्गत रहेको नियमावली, संविधान सभा नियमावलीले तोकेको प्रक्रियाको आधारमा संविधान ल्याउने हो भने एक्ज्याक्टली हो।
त्यो पनि एउटा सहमति हो जो दस्तावेज निर्माण भएको थियो।
त्यो फेरि के छ भनेदेखि सबै राजनीतिक दलहरूको सहमतिबाट निर्माण भएको चाहिँ संविधान हो, त्यो संविधान अन्तर्गतको नियमावली हो। र प्रक्रियाबाट संविधान ल्याउने कुरामा चाहिँ के छ भनेदेखि विरोध गर्नु हुँदैन थियो जस्तो मलाई लाग्दछ तपाईँको। किनभनेदेखि त्यो तपाईँको के छ भनेदेखि त्यो गलत प्रक्रिया, गलत बाटो हो यो संविधान चाहिँ रोक्ने। र बेसिकल्ली तपाईँको के छ भने म यसलाई खराब र यसलाई चाहिँ राम्रो भन्नुभन्दा पनि जब प्रक्रियामा जाने चाहिँ निर्णय त्यही पनि संविधान सभाको 2/3 बहुमतभन्दा बढी सदस्यहरूले अथवा 2/3 बहुमतभन्दा बढी चाहिँ के छ भने आफ्नो हैसियत राख्ने संविधान सभाभित्रका राजनीतिक शक्तिहरूले अब प्रक्रिया बाहेक अरू विकल्प छैन भनेर प्रक्रियामा जाँदाखेरि त्यसलाई चाहिँ रोकिनु हुँदैन थियो, त्यसलाई एउटा लजिकल इन्डमा पुग्न दिनु पर्दथ्यो। र त्यसमा के हुन्छ भनेदेखि भनेपछि जसरी 2047 सालको संविधानलाई तपाईँको एउटा आलोचनात्मक समर्थन गर्दै तत्कालीन नेकपा एमाले त्यो संविधानलाई चाहिँ के छ स्वीकार गर्यो, त्यही बाटोमा चाहिँ के छ भने ए नेकपा माओवादी चाहिँ गइदिएको भए मलाई लाग्छ मुलुकका लागि राम्रो चाहिँ अवसर सिर्जना हुन सक्दथ्यो।
भनेपछि जुन जुन विषयमा सहमति भएको छ त्यो सहमतिलाई एउटा ड्राफ्टको रूपमा ल्याउने, बाँकी विषयलाई यसै गरी लैजाने भन्नुभयो कि कस्तो?
यसै गरेर लैजाने होइन, ड्राफ्टको रूपमा आउन दिया भए हुन्थ्यो र त्यसपछि सहमतिको प्रक्रिया पनि सँगसँगै जान्छ नि तपाईँको। आजको भोलि हुने त कुरा त होइन, सहमति त चलिराख्दछ, सहमतिमा कसैको पनि विमति छैन तपाईँको। एउटा कन्स्टिट्युसनलाई भोलि कार्यान्वयनमा लैजानको लागि पनि सहमति चाहिन्छ। त्यो संविधान भने यो सबैको ओन गर्न सक्ने दस्तावेज बनोस्, त्यो सैद्धान्तिक कुरामाथि कसैले असहमति गर्ने कुरा छैन। तर बेसिकल्ली तपाईँको के हो भनेपछि प्रक्रियालाई तपाईँको के हुन्छ भने भाँड्ने काम गर्नु हुँदैन, त्यो तपाईँको त्यो गलत हो। किनभने चाहिँ प्रक्रिया संविधान सभाको दुई तिहाई बहुमत भनेको त्यो सर्वसम्मत नै हो, करिब करिब दुई तिहाई राखे त्यत्तिकै राखेको होइन। संविधान सभामा दुई तिहाई बहुमत चाहिँ के छ भने प्रक्रियाको पक्षमा छ भनेदेखि त्यहाँ संविधान ल्याउने कुरामा प्रक्रियाका माध्यमबाट संविधान ल्याउने कुरामा संविधान सभामा सहमति छ भन्ने कुरा इन्डाइरेक्टली त्यो कुरालाई पनि देखाउँछ। तर त्यसलाई बल जबरजस्ती जब हिजो प्रक्रियालाई जसरी जबरजस्ती चाहिँ के छ भनेदेखि शक्तिका भरमा प्रक्रियाबाट संविधान सभालाई अगाडि नबढ्न दिने जो खेल भयो त्यो मलाई लाग्छ नेपालको संविधान निर्माणको इतिहासमा दुर्भाग्यपूर्ण स्थिति हो। र त्यसले एउटा कुरा के देखाउँछ भनेदेखि अब यो तपाईँको के छ भनेदेखि हामीले आउन दिएनौँ र आउन दिएनौँ भन्ने यस्ता किसिमका अभिव्यक्तिहरू अथवा चाहिँ के छ हाम्रो अनुकूलको संविधान बन्दैन भनेदेखि अथवा जनवादी गणतन्त्रमा विश्वास भएको संविधान बन्दैन भने चाहिँ हामी संविधान बन्न दिँदैनौँ भन्ने जुन अभिव्यक्तिहरू छन् यो संविधान निर्माणको लागि यो चाहिँ पोजिटिभ चाहिँ के छ भनेदेखि एउटा सन्देश चाहिँ होइन। र बेसिकल्ली मलाई कता कता के लाग्दैछ भनेदेखि हामीले लामो इतिहास हेऱ्यौँ भनेदेखि हुन त नेकपा माओवादीले के भन्छ भनेदेखि संविधान सभा नै हामी त्यसका जननी हौँ, हामीले त्यसको चाहिँ के छ भने जन्म गराएका हौँ, त्यो हाम्रो उत्पादन हो भनेर भन्छ तपाईँको। तर सुरुदेखि अहिलेसम्म हामीले हेऱ्यौँ भनेदेखि संविधान सभाबाट संविधान बनाउने कुरामा उनीहरूले भित्रबाट चाहिँ के छ भने सहयोगात्मक भूमिका चाहिँ देखिँदैन तपाईँको। त्यसका धेरै तथ्यहरू छन्, म बिस्तारै आउँछु।
हामी एकैछिन विश्राम लिन्छौँ।
प्लिज।
दर्शकवृन्द, हामीसँग हुनुहुन्छ प्रोफेसर गणेश दत्त भट्ट, राजनीतिक विश्लेषक हुनुहुन्छ। हामीले अब मुलुक कसरी अगाडि बढ्छ यिनी विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। एसटिभी च्याटमा एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम एसटिभी च्याटमा। यहाँलाई पुनः स्वागत छ।
Thank you.
जस्तो यो अहिले संविधान सभामा जुन खालको द्वन्द्वको स्थिति देखियो नि, एक खालको तोडफोड भयो, अहिले नारा जुलुस भयो, सभासदभन्दा बढी मार्शल देखिए संविधान सभा हलभित्र। तर यो स्थिति आउनुमा संविधान सभाका अध्यक्षको पनि केही हात छ भन्यो भने त्यो गल्ती हुन्छ कि सही हुन्छ?
मलाई के लाग्छ भने संविधान सभाको अध्यक्षलाई त्यसरी आरोप लगाउनु त्यो ठिक होइन, उचित होइन जस्तो लाग्छ।
जस्तो म कहाँनिर केन्द्रित हुन खोजेको भने यो प्रक्रिया जुन संविधान सभामा निर्माण भएको नियमावलीले तय गरेको जुन कार्यतालिका थियो, जुन सर्वसम्मतले पारित गरिएको थियो, कार्यतालिका त करिब तपाईँको असोज कार्तिकमा आइपुग्दाखेरि कार्यतालिका मिचिसकेको थियो। भन्यो भनेदेखि संविधान सभाको जुन कार्यक्रमहरू थिए सबै तोडी मिचिँदै आएको थियो। त्यति बेला नै प्रक्रियामा जानुपर्ने थियो। तर अन्तिम समयमा जति बेला नेपाली जनताले चाहिँ अब संविधान आउँछ है भनेर अपेक्षा गरेको अवस्थामा सबै चाहिँ प्रक्रियाहरू निलम्बन गरेर एकैचोटि चाहिँ 2 दिनमा चाहिँ संविधानको ड्राफ्ट ल्याउने जुन तयारी गरियो त्यसले पनि द्वन्द्व निम्त्याएको।
मैले श्रेष्ठजी, मलाई यहाँ के लाग्छ भनेपछि सभामुख जो हुनुहुन्छ तपाईँको, उहाँ आफै डिक्टेट गर्न सक्ने हैसियतमा चाहिँ अहिले हुनुहुन्न। वास्तवमा संविधान सभाका जति पनि काम कारवाही हुन्छन् त्यो संविधान सभाभित्र रहेका राजनीतिक शक्तिहरूको सहमतिमा चाहिँ करिब करिब चाहिँ अहिलेसम्म बनाएको स्थिति देखिन्छ तपाईँको। र यो पालि पनि तपाईँको के हुन्छ भनेदेखि संविधान सभाभित्र रहेको दुई तिहाई बहुमतले अब हामीले सहमति गर्न सकेनौँ, सहमतिका लागि धेरै लचकता देखाउँदा देखाउँदै पनि अर्को पक्ष सहमतिमा आएन र त्यसकारण अब प्रक्रियामा जानुपर्छ। र त्यसपछि के छ भनेदेखि सबै राजनीतिक दलहरूले एक वर्षभित्र अथवा माघ 8 मा चाहिँ हामी संविधान दिनेछौँ भनेर पटक पटक जनता समक्ष गरेको जो बाचा थियो त्यसलाई चाहिँ ध्यानमा राखेर र संविधान सभाभित्रको दुई तिहाई चाहिँ जो बहुमत छ त्यसलाई पनि ध्यानमा राखेर सभामुखले चाहिँ के छ भने यो प्रक्रियामा चाहिँ जाने क्रम चाहिँ सुरु गर्नुभयो तपाईँको होइन। अब त्यसलाई तपाईँको आफ्नो किसिमले मान्छेले व्याख्या गर्न सक्दछन्, तर त्यो भित्रको भावना तपाईँले हेर्नुभयो भनेदेखि भनेपछि राजनीतिक दलहरूको प्रतिबद्धता, संविधान सभाभित्र रहेको दुई तिहाई चाहिँ के छ भनेदेखि संविधान सभा सदस्यहरूको आग्रहलाई हेरेर सभामुखले जुन कारवाही चाहिँ अगाडि बढाउनु भयो त्यसलाई म चाहिँ अन्यथा भन्ने पक्षमा चाहिँ छैन।
तर यहाँनिर अलिकति जस्तो संवाद समितिको म्याद सकिसक्दा पनि संविधान सभाका अध्यक्ष चुप लागेर बस्दाखेरि यो द्वन्द्वको स्थिति आएको भन्ने एक खालको विश्लेषण सुरु भएको छ क्या अहिले।
होइन, बेसिकली एउटा भनाइ छ त्यही बेला चाहिँ सभामुखले चाहिँ सक्रियता देखाउनु पर्दथ्यो भन्ने। अब सभामुख पनि अब त्यही संविधान सभाभित्रको एउटा तपाईँको सदस्य हो नि, जति जे भने पनि बेसिकली उहाँलाई के लाग्यो भनेदेखि सम्भावना छ कि कतै भन्ने, सहमति बन्न सक्दछ कि भन्ने त्यो मान्यतामा म चाहिँ हिँड्दाखेरि त्यो परिस्थिति सृजना भएको जस्तो मलाई लाग्छ।
तर उहाँको चाहिँ नि गलत मनसायका कारणले त्यो गर्नुभयो भन्ने कुरा मलाई चाहिँ विश्वास छ।
सहमति पर्खँदा पर्खँदा यो स्थिति आयो।
एक्ज्याक्टली त्यही हो, एक्ज्याक्टली त्यही।
अब हिजो मध्यरातसम्म नाराबाजी भयो, नारा जुलुस भयो, आज दिउँसोसम्मका लागि बैठक स्थगित गरियो। आज पनि त्यही अवस्था पक्कै हुन्छ। यो कहिलेसम्म यस्तो निरन्तरता कहिलेसम्म रहने, के हुन सक्छ विकल्प?
होइन, बेसिकली म यसमा के भन्छु भनेदेखि भनेपछि अब प्रक्रियामा जानुपर्दछ भनेर जुन संविधान सभाभित्रका जुन शक्तिहरूले प्रक्रियामाथि बढी जोड दिइरहेछन् तपाईँको, उहाँहरूको उपस्थिति पनि प्रक्रियालाई चाहिँ के छ भने अगाडि बढाउन सक्ने चाहिँ उहाँको हैसियत पनि छ, 2/3 बहुमत पनि छ भनेपछि मलाई के लाग्दछ भनेदेखि भने अब कसरी जाने, के जाने, के गर्ने, यस्तो परिस्थितिमा के हुन्छ त्यो उहाँहरूले ट्याकल गर्ने हो। अब म सहमति नै खोज्ने हो भने सहमतिबाट संविधान आउला जस्तो मलाई लाग्दैन तपाईँको। हेर्नुहोस्, किनभनेदेखि सहमतिमा चाहिँ जानुपर्दछ र प्रक्रियाबाट संविधान आउनु पर्दछ भने दुईटा शक्तिका बिचमा पोलिटिकल आइडियोलोजी यति फरक छ। अहिले संविधानका चाहिँ जो विवादित विषयहरू छन् चारवटा विषय, त्यसमा पनि चाहिँ सङ्घीय स्वरूपका सन्दर्भमा यति फरक चाहिँ डिफ्रेन्सेस छ, सहमति बन्न सक्ने स्थिति छैन। त्यसकारण मेरो आफ्नो विचारमा के छ भने प्रक्रियाबाटै अगाडि बढ्ने हो र त्यो प्रक्रियालाई कसरी बढाउँदाखेरि कम चाहिँ के छ भने कमभन्दा कम क्षतिमा त्यो प्रक्रियालाई चाहिँ अगाडि बढाउन सक्छ, त्यो त चाहिँ के छ भने त्यो भित्रका शक्ति र सभामुखले निर्णय गर्ने कुरा हो तपाईँको। तर प्रक्रिया करिब करिब सुरु भइसकेको छ। प्रक्रिया हेर्नुहोस् तपाईँको, यो प्रक्रियालाई नै लजिकल इन्डमा घोषणा भएको एक्ज्याक्टली यसलाई नै चाहिँ लजिकल इन्डमा पुर्याउने किसिमले चाहिँ नि त्यो भित्रको कार्यविधि तय हुनुपर्दछ भन्ने मलाई जस्तो लाग्दछ।
घोषणा भएको छ अब।
यहाँले भने जस्तै उहाँले त पुष्पकमल दाहालले भनिसक्नुभयो हामीले संविधान आउन दिएनौँ र यही स्थिति हो भनेदेखि हामी संविधान चाहिँ आउन दिँदैनौँ जबसम्म सहमति हुँदैन। र सहमतिको लागि उहाँको यति रिजिड पोस्चर छ कि तपाईँको, मलाई के लाग्छ भने त्यो काङ्ग्रेस र एमाले र माओवादीका बिचमा सहमति होला जस्तो लाग्दैन तपाईँको।
तर अब मैले बुझेको त अब सहमति भन्ने शब्दलाई त दलहरूले रबरको टोपी बनाए आफ्नो साइज अनुसार लगाएका छन्, त्यो सहमति हुने सम्भावना निकै कम देखिन्छ।
एक्ज्याक्ट सही कुरा हो, सही हजुर।
यद्यपि यो बिचमा दैनिक जसो संविधान सभामा यो तमासा देखाएर निराश भएका जनतालाई थप निराशामा पार्नुभन्दा अझै एक दुई दिन लम्ब्याएर केही निकास निस्कन सक्छ कि साँच्चीकै माओवादी लगायतका मधेसवादी दल, साना 19 दलहरूले खोजेको के हो त्यसतर्फ नलागेर दैनिक जसो तपाईँको 3-4 घन्टा 5 घन्टासम्म नारा जुलुस गरेर त्यो तमासा देखाएर के गर्छ? हाम्रो राष्ट्रिय छवि कहाँ पुग्छ? नेपाली जनताको राजनीतिक दलप्रतिको निराशा कस्तो रहन्छ?
होइन श्रेष्ठजी, तपाईँले भने करेक्ट हो। र यसमा के छ भनेदेखि वास्तवमा यस्तो किसिमको तमासा नेपाली जनताले योभन्दा अगाडि पनि धेरै देखिसकेका छन् तपाईँको। र नेपाली जनतालाई तपाईँको के छ भने बडो बोल्दैन, हेर्नु साइलेन्ट छ, उसले आफ्नो अभिव्यक्ति दिने भनेको कुरा विशेष समयमा मात्रै हुन्छ। र उनीहरूलाई नेपालका राजनीतिक दलहरूको नेताको चाहिँ हैसियत पनि थाहा छ भन्ने कुरा मलाई हामीलाई चाहिँ तपाईँ हामीले त एक्ज्याक्टली कुरा के भन्छ, पत्र पत्रिका तपाईँहरू जस्तो मिडियाले यति एक्सपोज गराइदिइराख्नु भएको छ, नेपाली जनतालाई यति जानकारी दिनुभएको छ कि त्यो थाहा छ।
उनीहरूको नैतिकताप्रति प्रश्न छ।
तर निश्चित कुरा के हो भनेदेखि भने सहमति पनि सँगसँगै जानुपर्छ, डायलग पनि सँगसँगै हुनुपर्दछ हेर्नुहोस्। तर के हुन्छ भनेदेखि भनेपछि अब यो तपाईँको जुन किसिमको हिजो र अस्तिको तपाईँको भयो त्यो तोडफोड बाहेकको पछिको त्यतिसम्म त विरोध गर्ने अधिकार सबैलाई छ नि हाउसभित्र तपाईँको, त्यसलाई म अन्यथा चाहिँ भन्दिनँ म तपाईँको होइन भन्ने। तर एउटै कुरा के हो भनेपछि सहमतिका लागि प्रयास पनि व्यापक किसिमको प्रयास हुनुपर्दछ, लचकता सबै पक्षबाट देखाइनु पर्दछ। तर के हो भनेदेखि जुन किसिमको हिजो पनि बेलुका हामीले सुन्यौँ नि मिडियाबाट, माननीय विजय गच्छेदारले एउटा चाहिँ प्रस्ताव ल्याउँदाखेरि जसमा चाहिँ एमाले र नेपाली काङ्ग्रेसले सहमति जनाउँदा जनाउँदै पनि पुष्पकमल दाहालजीले त्यो मान्दैनौँ भनेर भन्नुभयो तपाईँको होइन। एउटा बन्ने वातावरण चाहिँ के छ भने कलिकरी बन्ने वातावरण चाहिँ बिग्रिएको स्थिति छ। र बेसिकल्ली चाहिँ के छ भनेदेखि एकीकृत नेकपा माओवादीको जुन छ नि तपाईँको पूर्णतया सहमतिको आधारमा संविधान बन्नु पर्दछ होइन। सहमति भइसकेपछि मात्रै प्रक्रियामा जान पाइन्छ। सहमति पनि के छ भनेदेखि भनेपछि अब तपाईँले देखिहाल्नुभयो उनीहरूको एजेन्डामाथिको सहमति हो। यो हिसाबले चाहिँ संविधान अगाडि बढ्दैन र केही दिन यो तमासा हामीले हेर्नै पर्ने हुन्छ तपाईँको, अरू उपाय छैन।
भनेपछि कसले कसलाई कति गलाउन सक्ने यो प्रतिस्पर्धा चल्ने भयो।
बेसिकली यो पनि हो हेर्नुहोस् तपाईँको, यो यति मात्रै होइन, यो भित्र एउटा के हुनसक्छ भनेदेखि भनेपछि पुष्पकमल दाहालजीलाई के लाग्यो भनेदेखि हिजो जुन परिस्थितिमा जुन अवस्थामा जुन हैसियतका साथ उहाँ यो मेन स्ट्रिम पोलिटिक्समा चाहिँ आउनुभयो, आज उहाँसँग त्यो हैसियत चाहिँ छैन। उहाँको आफ्नै पार्टी छिन्न भिन्न भएको छ तपाईँको होइन, उहाँको शक्तिमा धेरै ठुलो ह्रास आइसकेको छ। तर उहाँमा चाहिँ के छ त्यो दममा के छ भनेदेखि भनेपछि टोटल तपाईँको मेरो डिक्टेसनमा चाहिँ कन्स्टिट्युएन्ट एसेम्ब्ली चाहिँ चल्नुपर्दछ अथवा राजनीतिक दलहरूले मेरो मान्यतालाई आत्मसात गर्नुपर्दछ भन्ने जुन उहाँको मनोभावना छ, मलाई लाग्छ त्यो सबैभन्दा ठुलो चाहिँ अवरोध छ जस्तो लाग्छ। संविधान चाहिँ ल्याउने हेर्नु, संविधान भने चाहिँ अभ्यासद्वारा परिमार्जन गर्ने कुरा हो। असहमतिका साथ संविधानलाई स्वीकार गरेर भोलि आफ्नो चाहिँ पक्ष बलियो भएको खण्डमा त्यसमा संशोधन गरेर आफ्ना चाहिँ शर्तहरू राखे भइहाल्यो नि संविधानमा। यो मान्यता भएन कि टोटल अहिले सम्पूर्ण कुराहरूको छिनोफानो गरेर संविधान जारी गर्ने जो मनसाय चाहिँ त्यो भित्रका राजनीतिक शक्तिहरूले राखेका छन्, त्यो सबैभन्दा ठुलो दुर्भाग्यपूर्ण स्थिति हो जस्तो लाग्छ।
अब तपाईँ अधिवक्ता पनि भएको हैसियतमा यसको अध्येता पनि हुनुहुन्छ।
हजुर प्लिज।
अब संविधान सभाको हैसियत त अझै 3 वर्ष बाँकी छ। यद्यपि जो कार्यतालिका छ, कार्यतालिका त माघ 8 पछि पूर्ण रूपमा प्रभावित हो। प्रभावित त पहिले अलरेडी थियो, पूर्ण रूपमा प्रभावित। अब नयाँ कार्यतालिका बनाएर अगाडि बढ्नुपर्ने हो या यसै गरी यही कार्यतालिकालाई अब हामी चाहिँ माघ 8 अगाडि नै प्रक्रिया सुरु गरिसक्यौँ, घोषणा गऱ्यौँ, अब यही प्रक्रियाबाट अगाडि बढ्छौँ भनेर यसै बढ्न मिल्छ?
मलाई के लाग्दैछ भनेदेखि भनेपछि सहमतिका प्रयास पनि सँगसँगै हुनुपर्दछ र यो प्रक्रिया चाहिँ रोक्नु हुँदैन। प्रक्रिया अगाडि बढाउने कुरामा हेर्नुहोस् संविधान।
म अलिकति कानुनी रूपमा कुरा गर्न खोजेको, जुन कार्यतालिका संविधान सभाले पारित गरेको थियो त्यो कार्यतालिका पूर्ण रूपमा प्रभावित भयो।
हजुर हजुर
अब त्यो कार्यतालिका बिना संविधान सभा अगाडि बढाउँदाखेरि कति वैधानिकता हुने?
होइन, यसमा मलाई के लाग्दैछ भनेदेखि जसो कार्यपालिकामा प्रवेश चाहिँ गरिसकेका छैन, तर एउटा स्टेप त यो कार्यतालिका अनुसार चाहिँ जाने अथवा प्रोसेस प्रक्रियाको आधारमा जाने स्टेप त चल्यो नि होइन। त्यसले त्यो लजिकल इन्ड चाहिँ पाएन। जसो चिनकाजी श्रेष्ठलाई चाहिँ त्यो घोषणा गर्नुहोस् भनेर बोलाउँदाखेरि उहाँ गइदिएको भए दुई स्टेप चाहिँ अगाडि बढ्दथ्यो, तर सभामुखबाट त्यो घोषणा चाहिँ भइसक्यो तपाईँको होइन। त्यस कारण मलाई के छ भनेपछि यसमा चाहिँ अलिकता लजिकल कुरा पनि के हुनसक्छ भनेदेखि भनेपछि सहमतिका लागि प्रयास पनि व्यापक रूपमा हुनै पर्दछ तपाईँको, त्यसमा नै भन्नै सकिँदैन। तर यो प्रक्रिया जो सुरु भएको छ यो प्रक्रियालाई रोकेर हुन त हिजो डाक्टर बाबुराम भट्टराईले भन्नुभयो अब नयाँ कार्यतालिका चाहिँ घोषणा गरौँ, त्यो बेला चाहिँ के छ भने संविधानका शक्तिहरूका बिचमा सहमति गरिकन संविधान निर्माणको एउटा बाटोमा जाउँ भन्ने उहाँको प्रस्ताव छ। तर मलाई के लाग्दैछ भनेदेखि त्यसले झन् ठुलो बढी कन्फ्युजन ल्याउँछ कि, किनभने हिजो पनि राजनीतिक दलले त्यही प्रतिबद्धता जनाएका हुन्, त्यो प्रतिबद्धता अनुसार काम गर्दैन, त्यसकारण त्यसमा विश्वास रहने सम्भावना कम हुन्छ। र मलाई आफूलाई के लाग्दछ भनेदेखि यो प्रक्रियालाई नै अगाडि बढाउने कुरामा जुन सुरुवात भइसकेको, इनिसियल फेजमा जुन सुरुवात भइसकेको छ त्यसलाई अगाडि बढाउने कुरामा सभामुखले चाहिँ के छ भनेदेखि भनेपछि अब के कसरी गर्ने हो म ठ्याक्कै यो भन्न सक्दिनँ तपाईँको, तर सभामुखले यही प्रोसेसलाई अगाडि बढाउनु पर्छ जस्तो मलाई लाग्छ।
भनेपछि वैधानिक रूपमा संविधान सभा अझै पनि यही कार्यतालिकालाई टेकेर अगाडि बढ्न सक्छ।
केही पनि फरक पर्दैन, त्यो त राजनीतिक दलहरूले बनाएको चाहिने कार्यतालिका हो नि। 2/3 बहुमत संविधान सभाभित्रको 2/3 बहुमत यसको पक्षमा छ भनेदेखि भनेपछि मलाई के लाग्छ भनेपछि त्यसमा अन्यथा छैन हो। राजनीतिक हिसाबले त्यो कति जायज छ कति जायज छैन होइन, त्यो हजुर
मैले अलिकति अझै प्रष्ट हुन खोजेको, कार्यतालिकामा विभिन्न उल्लेख गरिएको छ, मस्यौदा ल्याउने, जनतामा जाने, यो खालको त्यो त सबै मिचिएर सिद्धिसक्यो, त्यो बोर्डर लाइनै क्रस गरेर गइसक्यो।
राइट राइट
अब यो अवस्थामा त्यही एक दिनलाई टेकेर तपाईँको चाहिँ प्रक्रिया हामीले सुरु गरेका थियौँ भनेर त्यसलाई टेकेर यसै गरी अगाडि बढ्दाखेरि
होइन, एक्ज्याक्टली तपाईँ यसमा तपाईँको एउटा चिज हुनसक्दछ तपाईँको, त्यसमा के छ नियमावलीमा संशोधन त अब आवश्यक छ नि तपाईँको होइन, गरेर अनि त्यसपछि त्यो कार्यतालिकामा पनि संशोधन त अब जरुरी पर्छ, किन संविधान सभा भने आफैमा एउटा प्रक्रिया पनि हो कि तपाईँको। अब तपाईँको के छ भने प्रक्रिया मान्दैनौ फेरि त्यो त गलत हुन्छ। त्यो तपाईँले भने जस्तो जायज कुरा के हो भनेदेखि अब त्यो चिज छुट्याउनुहोस्, त्यो बेग्लै कुरा हो, तर एउटा नयाँ टाइम टेबल त चाहिँ निर्माण गर्नै पर्दछ तपाईँ, त्यसमा त अन्यथा भन्न सकिने स्थिति नै छैन तपाईँको।
अब के हुन्छ? अब ठ्याक्कै भनिदिनुहोस् कि के हो स्थिति चाहिँ के हो? जस्तो एकातिर चाहिँ तपाईँको के पनि चर्चा गरिएको छ भने यो बिचमा अब सरकार परिवर्तनको चलखेलहरू पनि भएका छन्, संविधान निर्माणका अन्तर्वस्तुका विषयमा विवाद छ भनेर बाहिर जति प्रचार गरिए पनि संविधान घोषणा भइसकेपछि को राष्ट्रपति बन्ने, प्रधानमन्त्री को बन्ने, हैन, अन्य महत्त्वपूर्ण पदमा को जाने।
म श्रेष्ठजी यसमा दुईटा कुरा राख्न चाहन्छु, एकदम अत्यन्त महत्त्वपूर्ण क्वेसन छ। एउटा कुरा के छ भने संविधान बनाउन जति विलम्ब भयो संविधान सभाबाट संविधान निर्माण हुन त्यति नै कठिन छ तपाईँको, किनभने नयाँ नयाँ मुद्दाहरू आइरहेछन् तपाईँको, नयाँ नयाँ शक्तिहरू देखिरहेछन्। संविधान सभाबाट संविधान ल्याउनु पर्दछ भन्दाखेरि पनि संविधान सभा विघटन हुनुपर्छ र राजनीतिक सहमतिको आधारमा संविधान ल्याउनु पर्दछ भन्ने हिजो शक्तिहरू थिएनन्, आज थुप्रो शक्तिहरू देखिसके तपाईँको। अर्को के छ भनेदेखि जसो धर्म सापेक्षताका कुराहरू बडो व्यापक किसिमले आइरहेछन्, मधेसमा बेग्लै किसिमको मुभमेन्टको स्थिति छ, यसले संविधान निर्माण गर्ने कुरामा हामीले ढिलो गऱ्यौँ भनेदेखि भनेपछि संविधान सभाबाट संविधान बन्न नसक्ने परिस्थिति बन्न सक्दछ र यदि त्यो स्थिति आयो भनेदेखि त्यसको सबैभन्दा ठुलो जिम्मेवार को होला तपाईँ आफै विचार गर्न सक्नुहुन्छ। अर्को कुरा यहाँले भनेको कुरा निश्चित कुरा हो तपाईँको, यो बिचमा सबैभन्दा बढी नेपालको प्रधानमन्त्री सुशील कोइरालाजीले 8 गते संविधान आउँछ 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 भनेर सबैभन्दा बढी चाहिँ औपचारिक रूपले उहाँले बोलिदिनु भयो तपाईँको। 8 गते संविधान नआएपछि तपाईँको पुष्पकमल दाहालजी अथवा त्यो पक्षको एउटा के हुन सक्दछ भनेदेखि त्यसपछि प्रधानमन्त्रीमाथि प्रधानमन्त्रीले राजीनामा दिनुपर्दछ भन्ने एउटा प्रेसर, भलै प्रधानमन्त्री भने संविधान निर्माणका लागि धेरै आधिकारिक तपाईँको के हुन्छ भनेपछि यो शक्ति हो जस्तो मलाई लाग्दैन। उसले एउटा वातावरण चाहिँ बनाउने हो, तर सहजकर्ता, तर प्राइम मिनिस्टर तपाईँको आफैमा संविधान निर्माण गर्ने शक्ति चाहिने होइन तपाईँको।
सहजकर्ताको भूमिका निर्वाह गर्ने मात्रै हो।
तर एउटा परिस्थिति यहाँले भने जस्तो ठिक त्यो के आउन सक्दछ भनेदेखि भनेपछि यसले चाहिँ तपाईँले त्यो वातावरण तपाईँले बनाउन सक्नु भएन, त्यस कारण तपाईँ राजीनामा गर्नुहोस् भनेर उहाँको कोलेसन चाहिने पार्टनरबाट, उहाँको पार्टीभित्रैबाट पनि उहाँलाई दबाब पर्न सक्दछ। र ए नेकपा माओवादी अथवा चाहिँ 19 दलीय चाहिँ के छ मोर्चा जो भन्नु संविधान सभाको, उसले के हुन्छ भने त्यसपछिको जो नयाँ समीकरण सत्ताको लागि नयाँ समीकरण जो बन्ने सम्भावना रहन्छ त्यसमा हामी चाहिँ के छ भने हाम्रो पनि चाहिँ भागभन्डामा हामी केही पर्न सक्छ भन्ने मान्यतामा यो हुन सक्दछ। तपाईँ बेसिकल्ली तपाईँको के छ भने अहिलेको सरकारमाथि त्यो दबाब पर्न सक्दछ, तिमीले एउटा सहज वातावरण बनाउन सकेनौ, त्यसकारण तिमी अब पद खाली गर र नयाँ समीकरणको साथ चाहिँ सरकार बन्नुपर्दछ र त्यो सरकारले तपाईँको के हुन्छ भनेदेखि संविधान सभाका लागि वातावरण बनाउने छ भने त्यो किसिमको आज तत्कालै नभए पनि एक महिना अथवा एक महिना पछाडि त्यो परिस्थितिको सिर्जना हुन सक्दछ।
के अनुमान गर्न सक्नुहुन्छ कस्तो समीकरण बन्ला अब?
होइन, बेसिकली यो समीकरण भने के हो भनेपछि ए नेकपा माओवादीलाई सबभन्दा ठुलो के छ भने संविधान ल्याउने नै हो भनेदेखि त्यो संविधान ल्याउँदाखेरिको जस मलाई हुनुपर्दछ भन्ने उसको मान्यता छ। हेर्नुहोस् तपाईँको त्यो जस गानालाई सरकारमा जानु पर्यो।
भनेपछि जस खानका लागि सरकारमा जानु पर्यो,
र मलाई के लाग्छ भनेदेखि उनीहरू सरकारमा आएपछि तपाईँ हुन त योभन्दा अगाडि पनि सरकारमा धेरैचोटि आउनुभयो उहाँहरूले, त्यो जस चाहिँ के छ भने
ध्यान सरकारतिरै भयो।
रियालिटीमा कन्भर्ट गर्न सक्नु भएन, खालि पावरका लागि मात्रै पोलिटिक्स गर्नुभयो। र अहिले के हो भनेदेखि भनेपछि यदि सरकारमा हामी भयौँ भनेदेखि संविधान जारी हुने भएको खण्डमा त्यो जस हाम्रो पोल्टोमा पर्दछ भन्ने मान्यताबाट पावर त आफ्नो ठाउँमा छँदैछ, स्टेट पावर त आफ्नो ठाउँमा छँदैछ, त्यो सँगसँगै त्यो पनि उहाँको चाहिँ के छ भनेदेखि त्यो मान्यता छ जस्तो लाग्दछ।
हामी कार्यक्रमको अन्त अन्ततिर छौँ। के छ नेपाली जनता अब निराशै भइहाल्ने स्थिति हो या होइन यिनै राजनीतिक दलले हो यो मुलुकलाई निकास दिने, हामी संविधान चाहिँ अब छिट्टै पाउँछौँ, एक महिना दुई महिनामा पाउन सक्छौँ या सहमतिमा पाउन सक्छौँ, दुई तिहाईमा पाउन सक्छौँ, के लाग्छ?
संविधान त आउँछ नै, हेर्नुहोस् तपाईँको ढिलो चाँडोको कुरा मात्रै हो। तर निश्चित कुरा के हो भनेदेखि निराशा त यसले बढाउँछ नि तपाईँको, निराशा निश्चित रूपमा बढाउँछ। हेर्नुहोस् संविधान भने सामान्य चिज होइन, हेर्नुहोस् एउटा वैधानिक राज्य सञ्चालनका लागि नभई नहुने एउटा राजनीतिक र कानुनी चाहिने दस्तावेज हो।
सहमतिको दस्तावेज हुनु
विदाउट कन्स्टिट्युसन तपाईँ जो हामी शासन चलाइरहेको छौँ नि अन्तरिम संविधानको नाउँमा, यो धेरै वैधानिक छैन हेर्नुहोस् तपाईँको, होइन। र निश्चित रूपमा तपाईँको एउटा आफ्नो फ्युचरका प्रति चाहिने सचेत जो नागरिक छ, देशमा संविधान नहुँदाखेरि, राजनीतिक स्थायित्व नहुँदाखेरि, होइन, कन्स्टिट्युसनल स्टेबिलिटी नहुँदाखेरि उसमा निराशा त निश्चित रूपमा बढ्छ तपाईँको। यहाँले सुरुमा भने जस्तै अन्तर्राष्ट्रिय जगतमा पनि हामी अत्यन्त नालायक चाहिँ के छ भनेदेखि एउटा लिडरसिप भएको मुलुकको रूपमा चाहिँ हामी दर्ज भएका छौँ। छ छ शासन हेर्नुहोस्, नेपालको हाम्रो कन्स्टिट्युसनको हिस्ट्री असाध्यै रिच छ तपाईँको। हेर्नुहोस् छवटा कन्स्टिट्युसन आयो 65-70 वर्षमा, तर छवटै कन्स्टिट्युसनहरू हामीले आफैले लेखेका थियौँ। भले त्यो कन्स्टिट्युसनहरू डिस्ट्रोय हुँदाखेरि त्यसमा आन्तरिकभन्दा पनि बाह्य शक्तिको धेरै ठुलो भूमिका छ। नेपालमा संवैधानिक स्थायित्व बन्नै नदिने शक्तिहरूले एकपछि अर्को संविधान चाहिँ निर्माण गर्ने र त्यसलाई ध्वस्त गर्ने खेलमा हामीलाई प्रयोग गरियो र हामी प्रयोग भयौँ। निश्चित रूपमा चाहिँ श्रेष्ठजी के हो भने संविधान ल्याउने यिनै शक्तिहरूले हो। सबै शक्तिहरू भोलि संविधानको पक्षमा नरहलान्, त्यो आफ्नो ठाउँमा छन्।
सबैको चित्त त कसरी बुझाउन सकिन्छ र?
आज संविधान सभाभित्र रहेका चाहिँ शक्तिहरू भोलि चाहिँ के छन् संविधान सभा हामी छोड्छौँ भनेर भन्न सक्ने पनि स्थिति आउला। संविधान ल्याउने यिनै शक्तिहरूले, बाहिरको शक्तिहरूले होइन हो, अन्तर्राष्ट्रिय शक्तिहरूले दबाब चाहिँ दिनेछन् नेपालका राजनीतिक चाहिँ पार्टीहरूलाई तिमीहरू संविधान, किनभने नेपाल एउटा अन्तर्राष्ट्रिय समुदायको चाहिँ के छ भने एउटा इन्टरनेसनल कम्युनिटीको मेम्बर स्टेट पनि हो। त्यसमा तर एउटा कुरा के हो भनेदेखि भने निराशा त व्यापक छ नि तपाईँको। किन व्यापक छैन? एउटा नेपाल चाहिँ वैधानिक तपाईँको परम्परामा अगाडि बढोस्, एउटा पोलिटिकल स्टेबिलिटी, कन्स्टिट्युसनल स्टेबिलिटी होस् नेपालमा, भोलि आर्थिक उन्नतिका चाहिँ ढोकाहरू खुलुन्, मेरो भविष्य चाहिँ सुरक्षित होस्, म आफ्नै देशमा रोजगारीको अवसर म पाऊँ भन्ने चाहना राख्ने हरेक नेपाली तपाईँको के छ भने हिजोको दिनमा चाहिँ संविधान नआउँदाखेरि अत्यन्त निराश छ र अन्तर्राष्ट्रिय समुदायका अगाडि नेतृत्वलाई त्यो चिज चाहिँ फिल नभए पनि तपाईँ जस्ता म जस्ता मान्छेलाई हामी चाहिँ अलिकता लज्जाबोध र अलिकता तपाईँको के हुन्छ नि त्यस्तो किसिमको फिलिङ चाहिँ सबैमा आएको छ तपाईँ।
हस्, यहाँलाई धन्यवाद।
हस्, thank you Shrestha, thank you.
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो प्रोफेसर गणेश दत्त भट्ट, राजनीतिक विश्लेषक एवं अधिवक्ता। खास गरी अब मुलुक कसरी अगाडि बढ्छ, माघ 8 त गुज्रियो, अब यस्ता माघ 8 कति गुजार्नु पर्ने हो, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा।
पनि बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।